तर जो घाइते भन्नुभयो साथीहरू, उहाँहरूको हात छैन, खुट्टा छैन, आँखा छैन, उहाँहरूको जीवनमा रात दिन दुःख छ, कष्ट छ। त्यो कष्टलाई सामना गर्ने भनेको एउटा चिज मात्रै के थियो भने सुन्दर नेपाल। त्यो सुन्दर नेपाल नभएपछि उहाँहरूसँग गुनासो भएको हो। उहाँले आँखा चढाउनु भयो के को लागि? नयाँ नेपालको लागि। उहाँले हात हट्केला काटेर यो देशलाई दिनुभयो के को लागि? यो देश सुन्दर बनाउने अभियानको लागि। त्यो नै नभएपछि उहाँहरूसँग गुनासो हुने कुरा स्वाभाविक हो। तर मलाई चाहिँ के लाग्छ भने यो गुनासोलाई राज्यले उहाँहरू बोल्नुपर्छ। जसको हात काटिएको छ त्यो औँला देखाएर बोल्नुपर्छ, जसको आँखा छैन त्यो आँखा देखाएर बोल्नुपर्छ। हामी बोल्नुपर्छ, हाम्रो सपना मार्नेहरूको विरुद्धमा गुनासो छ। त्यो गुनासो बोकेर हिँड्ने मान्छे, जो सुन्दर सपना बाँड्ने हिँड्ने मान्छेहरूसँग गुनासो हो, त्यो सपनासँग होइन। किनभने सपनाहरू सधैँ जीवित हुन्छन्, सपनाहरू कहिले पनि मर्या हुँदैनन्। मैले तपाईँलाई एउटा कुरा भन्छु, मान्छे नै भनौँ, बाबुराम प्रचण्डहरूलाई नै भनौँ, उनीहरूले बाँडेको सपना कहिले पनि मर्दैन, तर उनी मरेका हुन्, त्यो बाटो छोडेर हिँडेका हुन्। म त्यही नेकपा माओवादीमा हुँदाहुँदै साथीहरूले मलाई छोडेर हिँड्नुभयो। एकीकृत नेकपा माओवादी, माओवादी केन्द्र गराउनु भयो उहाँहरूले। त्यसपछि म रहेँ, त्यो बाटोबाट म रहेँ। म छुटेपछि त्यो बाटोमा म अडिग रहन सकिनँ। त्यही आदर्शलाई थाम्दै म यो दोस्रो कारण माओवादी आन्दोलनले मलाई जीवन सिकायो। कठोर सङ्घर्षको बिचमा अथवा बम र बारुदको बिचमा पनि जीवन हुन्छ भन्ने कुरा सिकायो। अनि अर्को कुरा के हो भने यो दुनियाँमा यति धेरै मानिसहरू छन्, त्यो मानिसहरूमध्ये सबैभन्दा बढी मानिसहरू नै बाँच्न चाहन्छन्, आशावादी भएर हिँड्न चाहन्छन् र उनीहरू अप्ठ्यारोहरूसँग भिड्न चाहन्छन् र जीवनलाई हामीलाई पनि दिएको। हामी हिजो माओवादी आन्दोलनमा हिँड्ने बेला पनि जनताको घाँस काट्न जान्थ्यौँ, जनताहरूसँग दाउरा लिन जान्थ्यौँ, जनताहरूको मकै भाँच्ने काम गर्थ्यौँ। हाम्रो विशेष काम बाहेक खाली समयमा त्यस्तो काम हुन्थ्यो।
दर्शकबिन नमस्कार, तपाईँ यति बेला हामीलाई हेरिराख्नु भएको छ विभिन्न मिडियाबाट। दर्शकबिन, 12 वर्षीय जनयुद्धमा प्रत्यक्ष रूपमा होमिएका एकजना युवा जब आन्दोलनको विश्रामपछि उनी विभिन्न व्यवसायहरू अँगाले र पछिल्लो समय उनले अहिले गरेको यो गेमी सालाभिना उखु फर्म घोराही उपमहानगरपालिका 17 गैरागाउँ भन्ने ठाउँमा अवस्थित छ। यो ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ तपाईँले, उखु 77 कट्ठा जग्गामा उखु लगाएर मनज्ञ आम्दानी गरिराख्नु भएको एकजना युवासँग हामी कुरा गर्न उहाँकै फर्ममा आएका छौँ। यति बेला फर्ममा तपाईँले देख्न सक्नुहुन्छ उखुको बारीहरू तपाईँले देख्न सक्नुहुन्छ। यति बेला उहाँले आफै उखुको जुसलाई प्रशोधन गरेर बिक्री गरेर पनि आम्दानी गरिराख्नु भएको छ। यति बेला सरकारले कृषि सम्बन्धी विभिन्न नीति ल्याइराख्दाखेरि युवाहरू यसरी लाभान्वित रूपमा कृषिमा आबद्ध हुनु पक्कै पनि हाम्रो देशको लागि, आर्थिक उन्नतिको लागि राम्रो पक्ष हो। आज हामी यसको विषयमा यो कृषि जुन उखु फर्म छ उहाँले कसरी सञ्चालन गरिराख्नु भएको छ र कसरी उहाँलाई यो सोच आयो उखु फर्म गर्ने, यसको बारेमा जानकारी लिनको लागि हामी गेमी सालाभेना उखु फर्ममा जान्छौँ। आउनुहोस् दर्शकबिन, सँगसँगै भित्रतिर जाउँ। सर्वप्रथम त यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
हामी तपाईँको विगततर्फ जान चाहन्छौँ। विगतमा तपाईँ तत्कालीन माओवादीको कलाकार पनि बन्नुभयो, पछाडि जनसेना पनि बन्नुभयो, होइन, जनमुक्ति सेना। त्यसपछि तपाईँ बाहिरिएर तपाईँ त प्रष्ट बोल्न सक्ने वक्ता पनि हो, तर तपाईँ राजनीतितिर नलागेर त्यो सबै हिजोको स्थितिलाई त्यही ठाउँमा छोडिदिएर तपाईँ यो कृषिमा लाग्नुको कारण चाहिँ के देख्नुहुन्छ तपाईँ?
अब यो प्रश्नको उत्तर एकदम सरल छैन, धेरै अप्ठ्यारो प्रश्न। तर मेरो आफ्नो तर्फबाट यो प्रश्नको उत्तर दिँदाखेरि तपाईँले स्पष्ट वक्ता भन्नुभयो, म वक्तै त होइन, तैपनि जनताको बिचमा जाने बेला म सिकेको कला हो। अब कसरी सम्बन्ध विच्छेद हुन्छ भन्दाखेरि एउटा चाहिँ पवित्र बाचा हुन्छ, त्यो बाचाको पछाडि त्यो आदर्श हो बाचा भनेको, त्यसको पछाडि मान्छे हिँडिराखेको हुन्छ। त्यो आदर्शमा मान्छे अडिग जबसम्म हुन्छ नि तबसम्म त्यो आदर्श जीवित हुन्छ। तर त्यो आदर्शमा खैला भैला अथवा आदर्शमा धर्मरावट अथवा आदर्शको हत्या भइसकेपछि त्यो बाटो मान्छे हिँड्दैन। म तपाईँलाई के जानकारी दिन चाहन्छु भने म हिजो जनयुद्धमा हिँडेको मान्छे, 2052 फागुन 1 गते पछाडिको जनयुद्धमा अथवा तत्कालीन नेकपा माओवादीको एउटा सदस्य भएर हिँडेको मान्छे। म त्यही नेकपा माओवादीमा हुँदाहुँदै साथीहरूले मलाई छोडेर हिँड्नुभयो। एकीकृत नेकपा माओवादी, माओवादी केन्द्र गराउनु भयो उहाँहरूले। त्यसपछि म रहेँ, त्यो बाटोबाट म रहेँ। म छुटेपछि त्यो बाटोमा म अडिग रहन सकिनँ। त्यही आदर्शलाई थाम्दै म यो ठाउँसम्म आइपुगेँ। यसको अर्थ के हो भन्दाखेरि जब मान्छेलाई आँधी आउँछ नि, आँधी आएपछि भाग्ने हो, तर आँधी नआएर भागे मान्छेहरू।
कहिले
अनि म त्यही ठाउँमा छुटेँ, त्यसपछि यो ठाउँमा आइपुगेँ।
हिजोको दिनमा जुन एउटा नारा हुन्थ्यो, सम्पूर्ण किसानहरू बराबर होइन, धनीहरू चाहिँ धनी गरिबहरू गरिब हुँदैन, धनी गरिब एउटै हुन्छ भन्ने जुन तपाईँहरूको सिद्धान्तको एउटा विचार थियो, त्यो विचार लागू पनि हुन सकेन पछिल्लो समय। मैले जोड्न खोजेको तपाईँ अथवा त्यो विचारलाई सम्पूर्ण देशमा लागू गर्न नसकेर तपाईँ रुष्ट भएर अथवा आफू दुखी भएर तपाईँ यो पेसामा लाग्नुभयो या यही पेसामा तपाईँ भविष्य देखेर लाग्नुभयो?
होइन, म एकदम दुखी छैन। दुखी त्यो मानिस हुन्छ जसको अगाडि आशा हुँदैन, त्यो निराश मात्रै हुन्छ। जो मान्छे चाहिँ आँधीसँग डराएर भाग्दै हिँड्छ तर आँधीले उसलाई चाहिँ धकेल्दै हिँड्छ, त्यस्तो मानिसहरूसँग मात्रै दुःख हुन्छ र त्यस्तो मानिसहरू मात्रै निराश हुन्छन्। म निराश कति पनि छैन। दुई तिनवटा कारण भन्छु निराश नहुनु कारण। पहिलो कारण के छ भने म सधैँ भविष्य देख्ने मान्छे, आशा देख्ने मान्छे। अनि दोस्रो कारण, माओवादी आन्दोलनले मलाई जीवन सिकायो। कठोर सङ्घर्षको बिचमा अथवा बम र बारुदको बिचमा पनि जीवन हुन्छ भन्ने कुरा सिकायो। अनि अर्को कुरा के भने यो दुनियाँमा यति धेरै मानिसहरू छन्, त्यो मानिसहरूमध्ये सबैभन्दा बढी मानिसहरू नै बाँच्न चाहन्छन्, आशावादी भएर हिँड्न चाहन्छन् र उनीहरू अप्ठ्यारोहरूसँग भिड्न चाहन्छन् र जीवनलाई टेक्न चाहन्छन्। यी तिन चारवटा कारणले गर्दाखेरि म निराश पनि छैन, खुसी छु। तर यो बाटोमा आउनुको कारण के छ भन्दाखेरि योभन्दा अगाडि अलिक थोरै कुरा गर्छु। यो ठाउँमा आउनुभन्दा अगाडि मैले सोचेको थिएँ यो देशमा नयाँ जनवादी क्रान्ति सम्पन्न हुन्छ, मजदुरहरूले निश्चित श्रम पाउँछन्, ज्याला पाउँछन्, उनीहरूको जीवन भविष्य अथवा उनीहरूले रोजगार पाउँछन् भन्ने आशामा थियौँ हामी। किसानहरूले आफ्नो खेतबारीमा राम्रो व्यवसाय गर्न सक्छन्, उनीहरूले खेती किसान गरेर जीवन धान्न सक्छन् भनेर सोचेका थियौँ। अनि अर्को कुरा, यो देश स्वतन्त्र हुन्छ, सार्वभौम देश हुन्छ, कसैले पनि यो देशलाई दखल दिन सक्दैन, कसैले पनि यो देशलाई अन्यायपूर्ण तरिकाले हडप्ने, हेप्ने अनि नभएर स्वविवेकले चल्न सक्छ भन्ने थियो। अनि अरू चाहिँ के थियो भन्दाखेरि यहाँका किसान मजदुरहरूले, यहाँका मानिसहरूले शान्ति पाउँछन्। बुद्धको देश हो, यहाँका मानिसहरूको जिन्दगीमा बुद्ध आइपुग्छन्, यस्तै लागेको थियो। यहाँका मान्छेहरू रोजगार प्राप्त गर्छन् भन्ने लागेको थियो, तर हुन सकेन। नभएपछि स्वविवेकले भए पनि स्वरोजगार हुनुपर्छ भनेर यता लाग्यो।
तपाईँ लाग्नुभयो। र धेरैजनाको के गुनासो छ भने हिजो नेकपा, तत्कालीन नेकपा माओवादीमा लागेर हामीले ठुलै परिवर्तन हुन्छ कि देशमा देशले मुहार फेर्ला भनेर हामी ज्यानको मूल्य चुकाएर भए पनि त्यो ठाउँमा लाग्यौँ। तर अहिले आएर माओवादी भन्न पनि लाज लाग्छ मलाई। खाडीमा गएको छ मेरो बुढो, उतै अपाङ्ग भएर आयो। के थियो त हिजोको सपना? हिजो बन्दुक चलाउनेहरू चाहिँ आज जुन बन्दुक चलाउने मान्छे हुन् तिनी चाहिँ विस्थापित भएका छन्, खुट्टा छैन, उनीहरूलाई सामान्य 21,000 भत्ता दिएर बहिर्गमन बनाएर पठायो। उनीहरूको यस्तो गुनासो छ कि हामीलाई लाज भइसक्यो, अब त हामी इन्टरभ्यू पनि दिन्न भन्नुभएको छ एक दुईजनाले। तिनीहरूलाई आखिरी तिनीहरूको भिडमा तपाईँ पनि त एउटा, तपाईँ चाहिँ खुसी छु भन्नुहुन्छ, उहाँहरू दुखी छु भन्नुहुन्छ, कि तपाईँ पीडा लुकाएर खुसी छु भन्ने हुनुहुन्छ यति बेला?
पीडा मेरो हृदयमा हुँदै हुँदैन। मैले तपाईँले प्रष्ट भन्छु, मान्छे विशेष पनि यो पीडा यस्ता कुराहरू हुन्छ। मैले आदर्शमा मेरो गुनासो छ, जस्तो हामीले हिजो नयाँ जनवादी क्रान्ति सम्पन्न गर्छौँ, देशलाई स्वविवेकले चलाउने स्वतन्त्र सार्वभौमिक सत्ता देश बनाउँछौँ, यहाँका मानिसहरू समुन्नत हुन्छन्, सुन्दर नेपाल बन्छ भनेर जो हाम्रो सपना थियो त्योसँग गुनासो छ।
त्यो गुनासो बोकेर हिँड्ने मान्छे, जो सुन्दर सपना बाँड्ने हिँड्ने मान्छेहरूसँग गुनासो हो, त्यो सपनासँग होइन। किनभने सपनाहरू सधैँ जीवित हुन्छन्, सपनाहरू कहिले पनि मर्या हुँदैनन्। मैले तपाईँलाई एउटा कुरा भन्छु, मान्छे नै भनौँ, बाबुराम प्रचण्डहरूलाई नै भनौँ, उनीहरूले बाँडेको सपना कहिले पनि मर्दैन, तर उनी मरेका हुन्, त्यो बाटो छोडेर हिँडेका हुन्। त्यो भएको हुनाले मैले यो सपनासँग गुनासो छैन। हाम्रो जो हिजो नेकपा माओवादी सञ्चालन गर्ने मानिसहरू अहिले कहाँ कहाँ पुगे, तिनी मानिसहरूसँग मात्रै मेरो गुनासो हो। त्यो गुनासो पनि के भन्दाखेरि भिख माग्ने तौरले कहिले पनि गुनासो गर्दैन। मैले के भन्दाखेरि मान्छेको जीवनमा धेरै खतरनाक अवरोधहरू आइपुग्छन्, त्यो अवरोधहरूलाई सामना गर्ने सामर्थ्य मसँग छ अहिले। तर जो घाइते भन्नुभयो साथीहरू, उहाँहरूको हात छैन, खुट्टा छैन, आँखा छैन, उहाँहरूको जीवनमा रात दिन दुःख छ, कष्ट छ। त्यो कष्टलाई सामना गर्ने भनेको एउटा चिज मात्रै के थियो भने सुन्दर नेपाल। त्यो सुन्दर नेपाल नभएपछि उहाँहरूसँग गुनासो भएको हो। उहाँले आँखा चढाउनु भयो के को लागि? नयाँ नेपालको लागि। उहाँले हात हट्केला काटेर यो देशलाई दिनुभयो के को लागि? यो देश सुन्दर बनाउने अभियानको लागि। त्यो नै नभएपछि उहाँहरूसँग गुनासो हुने कुरा स्वाभाविक हो। तर मलाई चाहिँ के लाग्छ भने यो गुनासोलाई राज्यले सम्बोधन गर्नुपर्छ, कुनै तहमा राज्यले सम्बोधन गर्नुपर्छ। अहिले राज्य निरही बनेर चुपचाप बसिरहेको बेला मलाई उहाँहरूलाई पनि मलाई पनि त्यो अप्ठ्यारो लाग्नु स्वाभाविक कुरा हो। तर मैले चाहिँ के भन्छु भने इन्टरभ्यू दिनुपर्छ,
उहाँहरू चाहिँ बोल्नुपर्छ हिजोको इतिहास
उहाँहरू बोल्नुपर्छ। जसको हात काटिएको छ त्यो औँला देखाएर बोल्नुपर्छ, जसको आँखा छैन त्यो आँखा देखाएर बोल्नुपर्छ। हामी बोल्नुपर्छ, हाम्रो सपना मार्नेहरूको विरुद्धमा बोल्नुपर्छ।
एकदमै यो कुरामा फेरि जोडिउँला।
मेरो भाइ,
यति बेला तपाईँको यो फर्ममा आछौँ हामी होइन, यो कति सालमा सुरु गर्नुभयो तपाईँले यो उखुको फर्म?
अब म यो घोराई अथवा सहर झरेको धेरै वर्ष भयो।
हजुर
यो सहरमा पाइला टेकेको लगभग 66 76 11 वर्ष नै भएछ, 11 वर्ष भयो।
हजुर,
11 वर्षको बिचमा मैले धेरै बाटाहरू रोज्दै, धेरै कामहरू खोज्दै यो सहरमा डुलेको मानिस।
व्यवसायहरू हजुर
तर यो फर्म सञ्चालन गरेको चाहिँ म अहिले 5 वर्ष पुग्यो होला, 5 वर्ष हुँदैछ। त्योभन्दा अगाडि म धेरै कामहरू गरेँ, त्यो कामहरूको बिचबाट यो फर्म सुरुवात भयो, 5 वर्ष भयो।
5 वर्ष भयो भने सुरुमा कति लगानी लाग्यो तपाईँको यो स्टार्ट गर्न?
अब अलिकति सानो स्केलबाटै गरेको, अहिले त मोलमाल गर्ने यसको अलिकति आर्थिक कुरा सोध्यो भने धेरै नै पुग्यो होला।
हजुर,
हामी 15.5 15 लाखतिरबाट सुरु गरेँ हामी, यसको आर्थिक हिसाबले भन्दाखेरि।
आर्थिक हिसाबले अहिले चाहिँ तपाईँको 70 कट्ठाभन्दा बढीमा यो उखु छ भनेपछि यो कति चाहिँ रकमको होला अहिले आङ्कलन गर्दाखेरि मोटामोटी?
अहिले पहिलाको लगानी गर्ने भन्दाखेरि त यो धेरै नै होला, तर अब यति पैसामा नभनिहालौँ होइन। मलाई लाग्छ अब त्यो सुरुवातको भन्दाखेरि 3 गुणा चाहिँ बढेको होला।
समथिङ करोडभन्दा बढी नै छ अहिले।
करोड त नभनिहालौँ होइन। यसको जस्तो प्रत्येक वर्षको लगानी सबै सोच्दाखेरि 40-50 लाख यस्तो भन्दा सुहाउँछ होला।
हजुर हजुर हजुर। अनि यो जुन एउटा ऐतिहासिक एउटा इतिहासमै कृषिबाट चाहिँ स्वरोजगार बन्न सकिन्छ भन्ने धेरै ठाउँमा देख्न सकिन्छ, तपाईँले आफै प्र्याक्टिकल गरेर देखाउनु भएको छ। यो चाहिँ यसलाई यो गर्नुपर्छ, यसरी यो उखुको फर्म ल्याउनुपर्छ भन्ने सोच चाहिँ कहाँबाट आयो? तपाईँले त जुस पनि बेच्नुहुन्छ यहाँ, यसैबाट जुस पनि निकालेर दुवै व्यापार गरिराख्नु भएको छ भनेपछि यो यसरी गर्नुपर्छ भन्ने सोच चाहिँ कसरी आयो तपाईँको?
यो पनि 2-3वटा कुरा नै छ। पहिलो कुरा, मेरो बुवा आमाहरूले खेतीपाती गर्नुहुन्छ, अहिले पनि कृषकै हुनुहुन्छ। लगभग 60-65 वर्ष भइसक्नुभयो, उहाँहरूको हातमा अझै पनि कुती कोदालो हलो नै छ। म एउटा कृषकको छोरा भएको हुनाले यस्तो प्रेरणा हुने, योबाट शिक्षा लिने कुरा स्वाभाविक भइहाल्यो। अनि दोस्रो कुरा के हो भने माओवादीले आफै बाँच्नुपर्छ भन्ने कुरा सिकाएको हो। अरूलाई मार्नु पर्दैन, आफै बाँच्नुपर्छ, आफू बाँच्न सिक्नुपर्छ, हात खुट्टा हुँदासम्म भन्ने कुरा चाहिँ दर्शन दिएको हो नेपालमा, नेपाली जनतालाई दिएको, हामीलाई पनि यही दिएको। हामी हिजो माओवादी आन्दोलनमा हिँड्ने बेला पनि जनताको घाँस काट्न जान्थ्यौँ, जनताहरूसँग दाउरा लिन जान्थ्यौँ, जनताहरूको मकै भाज्ने काम गर्थ्यौँ। हाम्रो विशेष काम बाहेक खाली समयमा त्यस्तो काम हुन्थ्यो।
गर्थ्यौँ। अनि सामूहिक प्रणालीहरू पनि हामीले गरेका थियौँ। अब भनेपछि माओवादीले आफै सिक्नु आफै बाँच्नुपर्छ भन्ने दर्शन दिएपछि म योबाट पनि कुनै न कुनैमा लाभ लिएको छु, यसबाट पनि मैले लाभ लिएको छु। त्यो भएको हुनाले आफै बाँच्नुपर्छ, आफै खेतीपाती गरेर बाँच्नुपर्छ, आफै बाँच्नुपर्छ भन्ने कुरा सिकेँ। अनि अब कसरी बाँच्ने त भन्दाखेरि कृषक बाबुआमाहरूको पनि सपना हुन्छ, बाबुआमाहरूको काम पनि, बाबुआमाहरूले पनि कृषि क्षेत्रमा प्रश्रय दिइरहनु भएको छ। नेपालको आवश्यकता पनि कृषि क्षेत्र हो। सबै कुरालाई नाप तौल गर्दाखेरि यहाँ आउनुपर्छ र यसरी गर्नुपर्छ, खेती उखु खेती गर्नुपर्छ भनेर म यहाँ लागेँ।